सबैभन्दा पहिला परमेश्वर पितालाई धन्यवाद। उपस्थित सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई ख्रीष्टको नाममा अभिवादन छ सबैलाई। हामी आज वचन अध्ययन गर्ने क्रममा हामी एकदम ध्यान दिएर सुन्नेछौँ र सुनेर हामीले हाम्रो व्यवहारमा उतार्नेछौँ। हामीलाई याकूब 1:19 भने जस्तै सुन्नमा छिटो हुनु पर्यो, हामीले सुनेर वचनलाई पालन गर्नु पर्यो। त्यसकारण आज म यो वचन मार्फत म तपाईहरूलाई परमेश्वरको जीवित वचन सुनाउन चाहन्छु। र आज म तपाईहरूको माझमा हामीसँग एउटा किताब छ, जुन किताब मैले लिएर आएको छु, जुन यो परमेस्वर र मानिस भन्ने जुन किताब छ, यहाँहरू सबैको हातमा होला। र यो परमेस्वर र मानिसको विषयमा म वचनबाट भन्न चाहन्छु कि परमेस्वर र मानिसको बिचमा जुन सम्बन्ध छ, जुन आवश्यकता अनुसार परमेश्वरले मानिसलाई बनाउनु भयो, परमेश्वरले मानिसलाई किन बनाउनु भयो अनि मानिसले चाहिँ गर्नुपर्ने काम चाहिँ के हो त भन्ने विषयमा आज हामी यो परमेस्वर र मानिसको बारेमा हामी हेर्नेछौँ। र सबैभन्दा पहिला हामीले उत्पत्तिको पुस्तकमा हामीले पाउँछौँ कि उत्पत्ति 1:1 हामीले पाउँछौँ, त्यहाँ आदिमा परमेस्वर हुनुहुन्थ्यो। आज उहाँ हुनुहुन्छ र जब समय रहने छैन उहाँ सधैँ रहनु हुनेछ। समय नरहे तापनि परमेस्वर सदा सर्वदा रहनुहुनेछ भन्ने कुरा हामीले उत्पत्ति 1:1 हामीले पाउँछौँ कि उहाँ आदिमा परमेस्वर हुनुहुन्थ्यो, जसले यो यावत थोकहरू सृष्टि गर्नुभयो। परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, हैन? कसरी सृष्टि गर्नुभयो भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। आज धेरै मान्छेहरूलाई थाहा छैन मानिस र पशु प्राणीहरूमा अनि यी डाँडाकाँडा, यी घाम जुन तारा कसरी बन्यो, हैन? र मान्छेले तर कसरी बनाउनु भयो भन्ने कुरा सोचेको छैन। उनीहरूले बनाउनु भयो, हामी सबै एउटै प्राणी हो भनेर त्यो एउटैलाई चाहिँ मिसाएर चाहिँ उनीहरूले के गरिरहेको छ त, त्यसरी व्याख्या गरिरहेको छ। तर मानिस र अन्य जति पनि प्राकृतिक कुराहरू छ, बोट बिरुवादेखि लिएर गाईबस्तुदेखि लिएर जङ्गली जनावरदेखि लिएर समुद्रमा भएका जलचरहरूदेखि लिएर ती सबै र मानिसको बिचमा एउटा भिन्नता छ बनाउनुमा। त्यसकारण चाहिँ हामीले उत्पत्ति 1:27 पदमा हामीले पाउँछौँ त्यहाँ कि मानिसलाई कसरी बनाउनु भयो, नर र नारी नै गरी, नर र नारी नै गरी आफ्नै प्रतिरूपमा, आफ्नै स्वरूपमा भन्छ कि परमेश्वरको आफ्नै स्वरूपमा चाहिँ बनाउनु भयो, आफ्नै स्वरूपमा बनाउनु भयो। हेर्नुहोस् है, कसरी बनाउनु भयो त भन्दाखेरि हातले, आफ्नै हातले बनाउनु भयो है। यति मेहनत गरेर बनाउनु भयो परमेश्वरले, आफ्नै हातले बनाउनु भयो र त्यो बनाएकोलाई परमेश्वरले हेर्नुभयो अनि नाकको यो पलबाट चाहिँ उहाँले जीवनको सास फुकिदिनु भयो। तब मान्छे प्रभु भन्न थाल्यो, जीवित भयो। अनि जति पनि प्राकृतिक कुराहरू छ, यो जति पनि जङ्गली जनावरहरूदेखि लिएर विभिन्न किसिमका पशु पन्छीहरू छ, समुद्रिक जलचरहरू छ, ती सबैलाई चाहिँ परमेश्वरले भैजा, बनिजा, होइजा भनेर चाहिँ उहाँले बनाउनु भएको छ। हेर्नुहोस्, भैजा भन्नु र आफ्नो हातले बनाउनुमा फरक छैन र? फरक छ नि। मुखले भैजा, त बनिजा, त छुट्टिजा, त यहाँ बस, त यता बस भनेर उहाँले मुखको वचनले भन्नुभएको छ। अन्य जति पनि यो सृष्टिलाई खोला समुद्रको पानी एक ठाउँमा भइजा भन्नुभएको छ। ठुला ठुला त्यो चन्द्रमा र त्यो दिनमा प्रबुद्ध गर्ने त्यो सूर्य त यता बस, राति चाहिँ चन्द्रमा त बस भनेर उहाँले मुखले बोल्नुभयो हो।
त्यसरी मुखले बनाउनु भयो बाँकी, र मानिसलाई चाहिँ हातैले बनाउनु भयो, हातैले। त्यसकारण ती प्राणीहरू र हामी मानिस बिचमा भिन्नता यसरी चाहिँ छुट्टिन्छ। र अर्को भिन्नता के छ त, ती प्राणीहरूलाई चाहिँ आफ्नो स्वरूपमा बनाउनु भएन क्या। ती जति पनि प्राकृतिक कुराहरू छ, जति पनि त्यो जङ्गली जनावरदेखि लिएर जति पनि समुद्रमा पाउने माछादेखि लिएर सबै कुराहरू छन्, तिनीहरू परमेश्वरको स्वरूपमा बनाइएको छैन है। यो कुरा बुझ्नुपर्छ, परमेश्वरको स्वरूपमा बनाएको छैन। तिनीहरू किन बनायो भन्ने कुरा हामीले बुझ्नुपर्छ है। ती सबै थोक पहिला बनाउनु भयो परमेश्वरले। आकाशका घाम, जुन, तारा, आकाश, यो जम्मै ब्रह्माण्ड चाहिँ पहिला बनाउनु भयो, सुरुमा बनाउनु भयो, अनि अन्तिममा मान्छे बनाउनु भयो, मानिस बनाउनु भयो परमेश्वरले। किन होला त? सुरुमा मान्छे बनाएको भए के हुन्थ्यो होला? बनाउनु पर्थ्यो। कतिपयको मान्छेको तर्क हुनसक्छ, पहिला मान्छे बनाउनु पर्ने थियो भन्नु। पहिला मान्छे बनायो भने त्यहाँ बस्ने कहाँ, उसलाई राख्ने कहाँ? जस्तै अझ भनौँ न, हामीले घर नबनाइकन कसरी बस्न सक्छौँ त? पहिला त घर बनाउनु पऱ्यो नि त। मान्छे बस्नको लागि के गर्नु पऱ्यो? घर बनाउनु पऱ्यो। घरै बनाएको छैन भने मान्छे कहाँ बस्ने? त्यस कारणले मान्छे बस्नको लागि पहिला घर बनाए जस्तै यो पृथ्वी बनाउनु भयो परमेश्वरले पहिला। अनि यो पृथ्वीमा विभिन्न किसिमको अक्सिजन, विभिन्न किसिमको बोट बिरुवा, विभिन्न किसिमको चाहिँ पात पतिङ्गरहरू बनाउनु भयो। तब मान्छे अनि बस्ने लायक बन्यो। आज मङ्गल ग्रह भन्छ नि, मङ्गल ग्रह अनि चन्द्रमामा मान्छेहरू बस्न मिल्छ कि मिल्दैन भनेर आज साइन्टिस्टहरूले चाहिँ के गरिरहेको छ, खोजी गरिरहेको छ नि। र पनि अहिलेसम्म मान्छे गएर बस्न सकेको छैन त्यो ठाउँमा। त्यो ठाउँमा मान्छे बस्नको लागि बनाउनु भएको त्यो ग्रह होइन परमेश्वरले। त्यो ग्रह अन्य कुनै चिजको लागि बनाउनु भएको छ, ताकि यो पृथ्वीलाई चाहिँ सपोर्ट मिलोस् भनेर। बुझ्नु नि? यो पृथ्वीमा तपाईँको थाहा छ, पृथ्वीमा गुरुत्व आकर्षण छ। आज हामी दुईटा खुट्टाले टेकेर बसेका छौँ नि, त्यो गुरुत्व आकर्षण भन्ने एउटा तत्त्वहरूले चाहिँ हामी उभिएका छौँ। अनि हामी अलिकति उफ्रिन पनि सक्छौँ होइन, अलिकति उफ्रिएर हामी अलिकति 1-2 फिट माथि उड्न सक्छौँ यो पृथ्वीमा। तर तपाईँ चन्द्रमामा जानुहोस्, मङ्गल ग्रहमा जानुहोस्, त्यहाँ कुनै अक्सिजन छैन, त्यहाँ कुनै गुरुत्व आकर्षण छैन भनेर भन्नुपर्दाखेरि गुरुत्व आकर्षण छ, तर पृथ्वीमा जस्तो छैन त्यो गुरुत्व आकर्षण है। फेरि मैले छैन भन्दाखेरि नबुझ्नु, त्यस्तो छँदै छैन भन्ने होइन, छ, तर पृथ्वीमा भएको जस्तो गुरुत्व आकर्षण छैन जो मानिसलाई सुइटेबल छ, मानिसलाई चाहिँ एकदम एडजस्ट गरेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र त्यहाँ चाहिँ गुरुत्व आकर्षण कस्तो छ त थाहा छ तपाईँलाई? तपाईँ यहाँ हामी बल गरेर उफ्रियो भने 2 फिट उफ्रिन्छौँ हामी होइन? तपाईँ त्यहाँ बल गर्नु पर्दैन त्यो चन्द्रमामा, तपाईँ अलिकति मात्रै उफ्रिनु भयो भने तपाईँ केही नभए भने 100 मिटर माथि उड्नुहुन्छ, तपाईँ 100 मिटर माथि उफ्रिन्छ तपाईँ त्यहाँ। त्यस्तो तपाईँ त्यहाँ यसरी हिँड्न सक्नुहुन्न त्यहाँ, तपाईँ त उफ्रिएर हो त्यहाँ त। जसरी यहाँ भ्याएको त उफ्रिएर हिँड्छ नि मान्छे, त्यहाँ चन्द्रमामा उफ्रिएर हो त्यहाँ हिँड्ने, तपाईँ हिँड्न मिल्दैन त्यहाँ। मैले यो किन व्याख्या गरेको छु त भन्दाखेरि परमेश्वरले मानिसलाई यति महत्त्वपूर्ण तरिकाबाट, अद्भुत तरिकाबाट परमेश्वरले मानिसलाई बनाउनु भएको छ। र जति पनि प्राणीहरू छ, जति पनि जङ्गली जनावर वस्तु भाउ छ, ती सबैलाई परमेश्वरले बोलेर बनाउनु भएको छ। र परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भएको छैन ती चिजहरू। त्यस कारण त्यो के को लागि बनायो त भन्दाखेरि त्यो मानिसको लागि बनायो, मानिसको लागि। त्यसकारण आज तपाईँ हामीले यो कुरो के बुझ्नुपर्छ, जति पनि यो सृष्टि गरेका थोकहरू छ, चाहे बोट बिरुवा होस्, चाहे पात पतिङ्गर होस्, चाहे समुद्रमा भएका माछादेखि लिएर विभिन्न किसिमका जलचरहरू छन्, ती सबै मानिसको उपभोगको लागि बनाएको चिज हो त्यो। त्यसकारण मान्छेले चाह्यो भने त्यो सबै मान्छेले आफ्नो हातमा कन्ट्रोल गर्न सक्छ। मान्छेले चाह्यो भने त्यसलाई काटेर खान पनि सक्छ, त्यसलाई पाल्न पनि सक्छ, त्यसलाई नपाल्न पनि सक्छ। त्यो मान्छेको अधिकारमा दिएको छ क्या।
मान्छेको लागि भनेर दिएको। त्यसकारण आज संसारमा मान्छेहरू के भन्छ, ए नखानेलाई खानेलाई यहाँ विवाद छ, त्यसले त्यो खायो भनेर विवाद छ, कोही चाहिँ खाएन भनेर विवाद छ। त्यो मान्छेको हातमा छ क्या, त्यो अधिकार मान्छेलाई दिएको छ, खान पनि सक्छ नखान पनि सक्छ। तर नखानेलाई खानेले किन विरोध गर्नु पर्यो त? आज त्यो शैतानको योजनाले त्यस्तो बनाइदिएको छ क्या, होइन? त्यस कारण परमेश्वरले त यति राम्रो सिस्टम बनाइदिनु भएको छ, यति राम्रो उहाँले सृष्टि गर्नुभएको छ भन्ने कुरा आज हामी परमेश्वरको जनले बुझ्न सक्नु पर्यो है। परमेश्वरले मानिसलाई बनाउनुको उद्देश्य है, परमेश्वरले मानिसलाई किन सृष्टि गर्नुभयो भन्ने विषयलाई हामी एउटा वचनबाट हामी हेर्नेछौँ। यशैया 43 अध्यायको चाहिँ 7 पद, यशैयाको पुस्तक। हरेक जो मेरो नाउँद्वारा बोलाएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचे र बनाए। हेर्नु त, परमेश्वरले के गर्नुभयो? हरेक जो मेरो नाउँद्वारा बोलाएको छ, जसलाई मैले मेरो महिमाको निम्ति भन्छ। हेर्नुहोस् त, मानिसलाई के को लागि बनाएर रहेछ त? महिमाको निम्ति। यहाँ अरू कुनै उद्देश्यको लागि परमेश्वरले बनाउनु भएको छैन भन्ने कुरा आज हामीले बुझ्नुपर्छ है। केवल महिमाको निम्ति, परमेश्वरको आराधनाको निम्ति परमेश्वरले बनाउनु भएको रहेछ। जसरी एउटा बाबुआमाले छोराछोरीलाई के को लागि जन्माउँछ त भन्दाखेरि बुढेसकालमा जसरी मैले बच्चादेखि एउटा उसलाई खुट्टा नउभिन्जेलसम्म चाहिँ हुर्काएँ बढाएँ, उसलाई पालन पोषण गरेँ, अनि फेरि पालो कसको आउँछ? छोराछोरीको आउँछ, होइन? छोराछोरीले फेरि बाबुआमालाई के गर्छ? खुवाउने पियाउने, हेरचाह गर्ने, होइन? त्यसको लागि भनेर बाबुआमाले अब छोराछोरीहरू जन्माउँछन्, होइन? र जो छोराछोरीले बाबुआमालाई हेर्दैनन्, ख्याल गर्दैनन्, खुवाउँदैनन्, पियाउँदैनन्, त्यो छोराछोरी वास्तविक छोराछोरी हुन सक्दैन। त्यो मेरो छोरा नै होइन, मेरो छोरी नै होइन भन्ने कुरा आउँछ नि त, होइन? जब बाबुआमालाई उसले हेर्दैन भनेदेखि हो। त्यस कारण त्यसरी नै परमेश्वरले पनि मैले मानिसलाई किन बनाएँ त भन्दाखेरि मेरो महिमाको निम्ति, मेरो आराधनाको निम्ति, मसँग गफ गर्नको निम्ति, मसँग चाहिँ बात गर्नको निम्ति भनेर चाहिँ परमेश्वरले मानिसलाई बनाउनु भएको हो भन्ने कुरा हामीले बुझ्नु पर्यो, न कि अन्य कुराको निम्ति होइन। अन्य कुराको निम्ति त परमेश्वरले बनाइदिनु भएको छ मान्छेको लागि, जे गरेर खाऊ। परमेश्वरले मानिसलाई आकार दिनुभयो, रच्नुभयो अनि बनाउनु भयो आफ्नै स्वरूपमा। अब आफ्नै स्वरूपमा बनाएको भनेर फेरि तपाईँ हामीले यो बुझ्नुहुन्न फेरि यसमा चाहिँ फेरि है, के बुझ्नु हुँदैन भन्दाखेरि ओ परमेश्वरको पनि हात रहेछ, नाक रहेछ, आँखा रहेछ, होइन? परमेश्वरको पनि मुटु कलेजो होला, त्यस कारण चाहिँ हाम्रो पनि मुटु कलेजो भयो, त्यस कारण चाहिँ हाम्रो पनि नाक भयो, आँखा भयो भन्ने चाहिँ फेरि सोच्नु हुँदैन नि। फेरि त्यो होइन नि। फेरि आफ्नै स्वरूपमा बनाउनु भयो भन्नुको मतलब चाहिँ के हो? हामीले यो बुझ्नुपर्छ कि परमेश्वर जस्तो दयालु हुनुहुन्छ, जस्तो मायालु हुनुहुन्छ, जस्तो कृपालु हुनुहुन्छ, जस्तो शक्तिशाली हुनुहुन्छ, जस्तो उहाँ प्रेमिलो हुनुहुन्छ, होइन, त्यस्तो किसिमको स्वभावलाई चाहिँ दर्शाउँछ है। फेरि बुझ्नुभयो नि, जस्तो परमेश्वर शक्तिशाली हुनुहुन्छ अनि उहाँ कृपालु पनि हुनुहुन्छ, दयालु पनि हुनुहुन्छ। परमेश्वरले हेर्नु त, यदि परमेश्वर दयालु नभएको भए आफ्नो पुत्रलाई मान्छेको लागि बलि हुनको लागि दिनुहुन्थ्यो त? दिनुहुन्थेन नि। हेर्नु त, बरु हामी मानिस दयालु छैनौँ अहिलेको समयमा। हाम्रो दया माया त शैतानले खोसेर लैदिइसक्यो, खोसिदिइसक्यो। अनि जो व्यक्तिसँग त्यो दया माया प्रेम सद्भाव इज्जत सम्मान गर्ने जुन त्यो तत्त्व छ हुँदैन नि, त्यो व्यक्ति शैतान बन्छ। आजको दिनमा चाहिँ त्यसलाई भन्छ शैतान। होइन भने कुनै व्यक्तिसँग चाहिँ दया छ, माया छ, इज्जत छ, सम्मान छ, होइन, करुणा छ, प्रेम छ भने त्यो व्यक्ति परमेश्वरको लागि हो। त्यो व्यक्ति परमेश्वरले बनाउनु भएको स्वभावमा छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। त्यस कारण चाहिँ उहाँको स्वरूपमा बनाउनु भयो भन्नुको मतलब चाहिँ हात खुट्टा नाकमा बनाएको भनेर चाहिँ बुझ्नु हुँदैन, त्यो होइन है।
स्वरूप भनेको त्यो गुणमा बनाउनु भयो क्या, उहाँको गुणमा, बुझ्नुभयो नि? उहाँको जस्तो गुण थियो त्यस्तै गुणमा परमेश्वरले मान्छेलाई बनाउनु भयो। त्यसकारण हामीलाई के लाग्छ, कहिलेकाहीँ दया लाग्छ नि त हामीलाई। कतिपय मान्छेहरू देख्यो, कोही मऱ्यो भने, कोही चोट पऱ्यो भने, कोही खान पाएन भने, कोही दुःखमा छ, कष्टमा छ भने हामीलाई दया लाग्छ नि त, माया लाग्छ नि त, होइन? त्यो कहाँबाट आयो त भन्दाखेरि परमेश्वरको स्वरूपबाट आयो, परमेश्वरको स्वरूपबाट। ल हेर्नुहोस्, होइन? त्यसकारण परमेश्वरले हामीलाई किन बनाउनु भएको त र कति महत्त्व तरिकाबाट बनाउनु भयो त भन्ने विषयमा आज हामी परमेश्वर र मानिसको बिचको सम्बन्धलाई चाहिँ बुझ्न जरुरी छ। र परमेश्वरले मानिसलाई आफ्नो पापबाट चाहिँ, मानिसले आफ्नो गरेको गल्ती जो पाप छ त्यो पापबाट चाहिँ कसरी बचाउनु हुन्छ भन्ने विषयमा चाहिँ आज परमेश्वर चिन्तित हुनुहुन्छ। प्रकाशको पुस्तक 4 अध्यायमा हामी हेर्न सक्छौँ, यहाँ 11 पददेखिबाट है त के भन्छ यहाँ, हे हाम्रा प्रभु र परमेश्वर, तपाई महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईले नै सृष्टि गर्नुभएको हो र तपाईकै इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो। ल हेर्नुहोस्, केमा बनाउनु भएको रहेछ त? आदर, शक्ति ग्रहण योग्य, प्रशंसा योग्य, महिमामय योग्य, करुणामय योग्य तवरबाट चाहिँ मानिसलाई बनाउनु भएको रहेछ। हेर्नुहोस् त कति महत्त्वपूर्ण रहेछ त। ल हेर्नुहोस् मान्छेको भन्ने कुरा। त्यसै गरी हामी उत्पत्ति 2 अध्यायको 16-17 पद पनि हामी हेर्नेछौँ। पढेर सुनाउँछु, ध्यान दिएर सुन्नु होला है त। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। हेर्नुहोस् त, अनि 18 पद भन्छ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। यहाँ यसरी चाहिँ परमेश्वरले बनाउनु भएको छ मान्छेलाई है, कि असल के छ खराब के छ भन्ने विषयमा, अनि के खानुहुन्छ के खानु हुँदैन भन्ने विषयमा परमेश्वरले बनाउनु भएको छ मानिसलाई, ताकि ती सबै कुराबाट परमेश्वरलाई महिमा हुन सकोस्, हैन, परमेश्वरलाई महिमा दिन सकौँ भन्ने हेतुले। अब हामी त्यसै गरेर हिब्रू 11 अध्यायको 6 पद पनि हामी हेर्नेछौँ। हिब्रू विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। हेर्नुहोस् त, मान्छेले के गर्नुपर्ने रहेछ त? विश्वास गर्नुपर्ने छ परमेश्वरमा। परमेश्वरमा हामी आयौँ भने परमेश्वरलाई जसले खोज्छ त्यसलाई उहाँले के गर्नुहुने रहेछ? प्रतिफल दिनुहुने रहेछ। प्रतिफल 100% हामी के हुनुपर्छ? विश्वासमा पक्का हुनुपर्छ भन्छ क्या। 99 पनि होइन, 100%। जो व्यक्ति 100% विश्वासमा पक्का विश्वास गर्छ, जसरी यहाँ भन्छ नि, उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। हामीमा पक्का विश्वास हुनु पर्यो, दोधारेपनको विश्वास होइन, धर्मराउने विश्वास होइन, हो, थरथराउने विश्वास होइन, कमजोर विश्वास होइन, ढुङ्गिनी जमिनमा छरेको बिउ जस्तो हाम्रो विश्वास होइन, काँडाको झ्याङमा छरेको बिउ जस्तो हाम्रो विश्वास होइन। हाम्रो विश्वास मलिलो माटोमा रोपेको जस्तो विश्वास हुनुपर्छ। परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको छ उहाँको महिमाको निम्ति। र अन्तिममा हामी रोमी 10 अध्यायको 17 पद हामी हेर्नेछौँ। र यो विश्वास कहाँबाट आउँछ? अब यो विश्वास कहाँबाट आउँछ त? हामी विश्वास त गर्छौँ, अनि हामीलाई हिब्रू 11:6 पदले भन्छ कि विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सक्दैन है। कुनै व्यक्तिमा विश्वास छैन भने नि त्यो व्यक्तिले जतिसुकै भजन गाए पनि, जतिसुकै प्रार्थना गरे पनि त्यसको प्रार्थनाले सुनवाई गर्दैन, त्यसको प्रार्थनाको सुनवाई हुँदैन, परमेश्वरले सुन्नुहुन्न, त्यसको उत्तर दिनुहुन्न परमेश्वरले। हामीमा विश्वासको कमी छ भने।
हामीलाई मत्तीको पुस्तकमा, लुकाको पुस्तकमा भन्छ कि तिमीहरूको हृदयमा रायोको दाना जत्रो विश्वास भयो भने तिमीहरूले त्यो डाँडामा बसालेको त्यो रुखलाई समुद्रमा गएर खस भन्यो भने त्यसको लागि त्यस्तै हुन्छ। जे सुनिएको छ यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको वचन, ख्रीष्टको प्रचारबाट आउँछ। तर म सोध्दछु, के तिनीहरूले सुनेका छैनन्? निश्चय नै तिनीहरूले सुनेका छन्, किनकि तिनीहरूको आवाज सारा पृथ्वीभरि पुगेको छ र तिनीहरूका वचन संसारको पल्लो छेउसम्म पुगेका छन्। म फेरि सोध्छु, के इजरायलले बुझेन? सर्वप्रथम मोशाले भन्दछ, जो एक जाति नै होइन, म तिनीहरूलाई तिनीहरूप्रति डाही तुल्याउनेछु, एउटा मूर्ख जातिद्वारा म तिनीहरूलाई क्रोध तुल्याउनेछु भनेर परमेश्वरले इजरायलीहरूलाई भन्नुभएको छ। इजरायलीले थाहा छ, इजरायलीहरूलाई यहाँ उदाहरणबाट आज हामीलाई भन्दैछ क्या, हामीलाई भन्दैछ कि इजरायलीहरूलाई परमेश्वरले यस्तो माया गरेको थियो कि यति माया गरेको थियो, जे भन्यो त्यही पुर्याइदिने, जे भन्यो त्यही। ल प्रभु हामीलाई घाम लाग्यो भन्दाखेरि हो ल बादल, अघि हामीले भजन गायौँ नि, दिनमा बादलको खामो बनी रातको आगोको ज्वाला बनी भनेर अघि भजन गायौँ नि हामीले, हो यही शब्द। इजरायलीहरूलाई यति माया गरेको थियो, यति माया गरेको थियो परमेश्वरले कि दिनमा घाम लाग्यो भने बादल लगाइदिनुहुन्थ्यो, रातमा अँध्यारो भयो भने आगोको ज्वाला बनेर चाहिँ उहाँ उज्यालो भएर बसिदिनुहुन्थ्यो कि खम्बा बनिदिन्थ्यो। हेर्नुहोस्, दुश्मन आयो भने दुश्मनलाई तह लगाउँथ्यो परमेश्वरले, भोक लाग्यो भने मन्न पठाइदिनुहुन्थ्यो। मन्न रोटी भन्छ, जो स्वर्गबाट पठाइदिएको रोटी खान्थे इजरायलीहरूले। हो, चट्टान फुटाइदियो, हो तिर्खा लाग्यो हामीलाई भन्दाखेरि चट्टान फुटाएर परमेश्वरले के गर्नुहुन्थ्यो, पानी दिलाइदिनुहुन्थ्यो, ल खाऊ भने चट्टानबाट। हेर्नुहोस् त, आज जति पनि चट्टान चट्टानबाट पानी निस्केको छ नि, हो त्यही चट्टान हो, त्यसैको स्वरूप हो। चट्टानबाट पानी निकालिदिनु भयो हरेक ठाउँबाट, ताकि उनीहरूलाई पानीले चाहिँ प्रशस्त होस्, प्यास अब कहिले जिन्दगीमा प्यास नलागोस् यिनीहरूलाई भनेर चाहिँ उहाँले ठाउँ ठाउँबाट चाहिँ चट्टानबाट चाहिँ पानी पठाइदिनु भयो। र हेर्नु त, तर पनि इजरायलीहरूले परमेश्वरको आज्ञालाई के गरे? अपहेलना गरे, मानेनन् के, पालन गरेनन्, अटेरी भए। त्यस कारण चाहिँ परमेश्वरले भन्छ, म तिनीहरूलाई डाही, तिनीहरूको मनलाई जलन गरिदिनेछु, अर्को व्यक्ति ल्याएर चाहिँ म तिनीहरूको हृदयलाई जलन गराइदिन्छु र तिनीहरू डाही हुनेछ। त्यस कारण आज इजरायल देख्नु भएको छ नि, इजरायलमा प्यालेस्टाइनीहरू ल्याएर राखिदिए र आज उनीहरू के भएको छन्, त्यो प्यालेस्टाइनीहरूसँग चाहिँ कसरी हुन्छ हामीले यो जग्गा चाहिँ लिउँ, कसरी हुन्छ यिनीहरूलाई लखाटौँ भनेर चाहिँ आज दिनकै लडाइँ भइरहेको छ। र जित्न त धेरै जितिसकेको छ, तर सङ्घर्षबाट जितिरहेको छ क्या। आज उनीहरूले त्यो कुरालाई बुझ्यो, तर पनि परमेश्वरले अझै साथ दिइरहेको छ, हेर्नु त, अझै साथ दिइरहेको छ। त्यसरी नै आज हेर्नुहोस् त, यहाँ भन्छ, एउटा मूर्ख जातिद्वारा म तिमीहरूलाई क्रोध तुल्याउनेछु। हामी सबै के थियौँ? मूर्ख थियौँ क्या। आज हामी सबै अधर्मी मान्छे थियौँ, त परमेश्वरले हामीलाई आज त्यो मौका दिनुभयो। कसको कारणले भन्दाखेरि इजरायलीहरूले आज्ञा पालन नगरेको कारणले हामीले मौका पायो भने त आज उद्धारको निम्ति, आज परमेश्वरको जन बन्नको लागि, आज परमेश्वरको छोराछोरी बन्न मौका पायौँ आज हामीले। र यो मौका पाएर पनि आज हामीले चाहिँ परमेश्वरको आज्ञालाई अवहेलना गर्छौँ भने फेरि हाम्रो ठाउँमा अर्को व्यक्ति ल्याउँछ, अर्को आउँछ के फेरि, अनि हामीले ठाउँ पाउँदैन, ठाउँ पाउँदैन फेरि। हेर्नुहोस्, त्यस कारण यो मौका हामीले गुमाउनु भएन। परमेश्वरको राज्यभित्र प्रवेश गर्ने मौका, हाम्रो आत्मा बचाउने मौका हामीले आज पाएका छौँ र यो मौकालाई हामीले गुमाउनु हुँदैन भन्ने कुरा चाहिँ आज परमेश्वरले मानिसलाई बनाउनु भएको छ, ताकि सारा संसारभरिका मानिसहरूको आत्मा बचाउनको निम्ति परमेश्वरले आज यो योजना बनाउनु भयो है। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, आज हामी यो पुस्तकबाट, जुन यो अति नै महत्त्वपूर्ण, यो एकदम राम्रो पुस्तक छ, यो पुस्तक आज हामीले लेखेको कुरालाई हामीले मानिसहरूलाई चाहिँ बाँड्न सक्यौँ भने दुई शब्द उनीहरूले बुझ्न सक्छ होइन। हामीले मुखले बोलिराख्नु पर्छ, पढ्नेलाई यो दिएपछि आज उनीहरूले पढेर बुझ्न सक्छ।
र हामीले पनि बुझ्नु पर्यो यो कुरालाई कि परमेश्वरले मान्छेलाई किन बनाउनु भयो। अन्तिममा एउटा पद पढेर हामी आजको वचनलाई अन्तिम गर्नेछौँ। एफिसी 2 अध्यायको 10 पद हाम्रो अशोक भाइले पढिदिनुहोस् त। एफिसी 2 अध्यायको 10 पद।
किनकि हामी असल मानिसहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो।
आमेन। हेर्नुहोस् त, के को लागि रहेछ त परमेश्वरले हामीलाई बनाउनु भएको? यहाँ एफिसी 2:10 स्पष्ट भनिदिएको छ, बताइदिएको छ। फेरि एकचोटि दोहोऱ्याइदिन्छु म तपाईँलाई है। 10मा, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। के रहेछ त? हातको सिप रहेछ क्या हामी त। उहाँको हातले बनाउनु भएको हो नि त हामी, होइन? उहाँको हातको सिप हौँ। के को लागि बनाएर रहेछ? असल कामको लागि। असल कामको लागि है दाजुभाइ दिदीबहिनीहरू, असल कामको निम्ति परमेश्वरले चाहिँ के गर्नुभएछ? मानिसलाई सृष्टि गर्नुभएको रहेछ है। यहाँ भन्छ कि सिप हौँ हामी, ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिल्यैबाट ती तयार गर्नुभएको थियो। पहिले तयार गर्नुभएको थियो ताकि हामी त्यसबाट, त्यस बमोजिम, त्यस मुताबिक हामी हिँड्न सकौँ भनेर परमेश्वरले पहिल्यै प्लान गर्नुभयो मान्छे बनाउनुभन्दा अगाडि नै। त्यस कारण चाहिँ यी जति पनि प्राणीहरू छ, यी जति पनि सृष्टिहरू छ नि जो देखेको अहिले होइन, बोट बिरुवा, घाम जुन, आकाशका तारा मण्डल होइन, जति पनि ग्रहहरू, नक्षत्रहरू जे छ, हावा पानी समुद्र होइन, जङ्गली जनावर, घरपालुवा, यी सबै कुरा पहिला परमेश्वरले बनाउनु भयो अनि मानिसलाई पछिबाट बनाउनु भयो, अन्तिममा मानिसलाई बनाउनु भयो र अनि राख्नुभयो, ल तिमीहरू अब यहाँ तिमीहरू बस, असल काम गर, परमेश्वरको महिमा गर, परमेश्वरको स्तुति गर, परमेश्वरसँग बात गर, गफ गर भनेर उहाँले बनाउनु भयो, मानिसलाई राखिदिनु भयो। अनि त्यो बगैँचामा हेर्नु त उनीहरू खाँदै बस्दै के गर्नुभएको थियो? आज जसरी त्यो चराचुरुङ्गीलाई हेर्नुहोस्, उनीहरूले खेत पनि रोप्दैन, उनीहरूले खन्न पनि जाँदैन, तर पनि खाइरहेछ, उडिरहेछ, कति रमाइलो। त्यो चराहरू त्यस्तो छ। तर हामी मानिस त के हो, परमेश्वरको स्वरूपलाई चाहिँ हामीले के गरेछौँ? बिगार्यौँ। केले? आज्ञा उल्लङ्घनबाट। परमेश्वरको स्वरूप जुन दिन आदम र हव्वाले त्यो जुन फल नखा भनेको थियो नि, त्यो फल खाएको दिनदेखिबाट नै हामीले परमेश्वरको स्वरूपलाई के गर्यौँ? निकाल्थ्यौँ। परमेश्वरको स्वरूप हामीबाट निस्क्यो र अब हामी त शैतानको स्वरूपमा छौँ अब। त्यसकारण आज हामी अपराध गर्छौँ होइन, आज हामी हत्या हिंसा गर्छौँ, आज हामी मान्छेलाई नचाहिने कुराहरू भन्छौँ, नचाहिने कुराहरू गरिदिन्छौँ। केले? परमेश्वरको स्वरूप गुमेको कारणले, शैतानको स्वरूप हामीमा प्रवेश भएको कारणले। हेर्नुहोस्, यसको मतलब अघि नै भन्यो नि, त्यो स्वरूप भनेको नि के हो? गुण। के गुण? शैतानको गुण पस्यो र परमेश्वरको गुण निस्क्यो। त्यस कारण हामीलाई मत्तीको पुस्तकमा भन्छ, कुनै पनि नोकरले दुईवटा मालिकको सेवा गर्न सक्दैन, सक्दै सक्दैन क्या। दुईवटा मालिकको, एउटा नोकरले दुईवटा मालिकको सेवा गर्न सक्छ? सक्दै सक्दैन हो। त्यस कारण आज हामी कसको सेवा गर्ने त? परमेश्वरको सेवा गर्ने हो भने शैतान हामीबाट निस्किन्छ। परमेश्वरको सेवा गर्न सक्दैनौँ, परमेश्वरलाई हामी मान्न सक्दैनौँ भन्छौँ भने शैतान हामीमा आएर बस्छ र परमेश्वरको गुण निस्केर जान्छ। त्यस कारण हामी के को लागि आज यहाँ छौँ भन्ने कुरा आज परमेश्वरको वचनबाट हामीले यो कुराहरूलाई निर्धारण गर्छ। हामी आफैले त्यो विश्लेषण गरौँ, हामी आफैले निष्कर्षमा पुगौँ र हामी असल कुराको निम्ति सृष्टि गरेका हौँ भन्ने हामीलाई लाग्छ भने अझै विश्वासमा दह्रो भएर अगाडि बढौँ भन्दै म आजको वचन यहीँ राख्न चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद। परमेश्वरको आशिष सबैलाई प्राप्त भएको होस् भन्दै यो समयमा फेरि म सञ्चालक भाइलाई दिन्छु। हस्, सबैलाई अभिवादन।